ए वान ग्रेटर नेपाल यातायात प्रणालीले ट्राफिक सचेतना जगाउँदै क्यालेन्डर विमोचन गराएको छ। अघिल्लो बुधबार ट्राफिक सचेतनामूलक अन्तर्क्रिया कार्यक्रम गर्दै क्यालेन्डर विमोचन गरिएको हो। अन्तर्क्रियामा बोल्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीकी प्रमुख शोभा पाण्डेले ट्राफिक नियमको पालना गरे कारबाही र जरिवाना गर्न नै नपर्ने बताउनुभयो। सबैले ट्राफिक नियमको पालना गर्ने हो भने सडक खाल्डाखुल्टी भए पनि ट्राफिक व्यवस्थापन युरोपियन शैलीकै हुने उहाँको टिप्पणी छ। हो, हाम्रा सडक खाल्डाखुल्टी छन्, केही साँगुरा पनि होलान्, तर सबैले ट्राफिक नियमको पालना गर्ने हो भने हाम्रो ट्राफिक व्यवस्थापन युरोपियन मुलुकभन्दा कम हुँदैन, उहाँले बताउनु भएको छ।
हामी कस्तो हुनुपर्छ भने मैले जे गर्दैछु त्यो कुरा पत्याइने व्यवहार हुनुपर्छ। त्यो भनेको अनुशासन हो। तपाईँले भन्न नसक्ने कुरा गर्न त गर्नुहुन्न त, होइन? हामीलाई कति कुरा थाहा छ नि यो कुरा गर्नुहुन्न भन्ने, तर पनि हामी भित्रभित्र गर्छौँ। तर मैले यो गरेको छैन है भनेर एक खालको फिनिसिङ दिन्छौँ। अब त्यो भयो त आफैले आफैलाई ढाँट्या कि हामीले अरूलाई ढाँट्या? पहिला आफूले आफूलाई ढाँट्यौँ, भले पत्याउँदैन त्यो भित्रको एउटा चिज वस्तुले तैँले ढाँटिरहेछ चाहिँ भनेर खबरदारी चाहिँ गर्छ। त त्यो अर्कोले पनि कति दिन पत्याउँछ? 2 दिन पत्याउँछ जम्मा, तेस्रो दिन तपाईँलाई पत्याउनेवाला छैन। हो, सबै ट्राफिक नियमको सम्बन्धमा हाम्रो प्रशिक्षकज्यूले, अघिल्लो प्रशिक्षकज्यूले भनिसक्नुभयो, ती ट्राफिक नियमको पालना गर्नुभयो भने त हाम्रो बाटो पनि कस्तो देखिन्छ भने उयो अमेरिका अस्ट्रेलियाको जस्तै देखिन्छ। बाटो त्यति चिल्लो नहोला, तर सवारी साधन लामबद्ध रूपमा बढे, ओभर क्राउडेड भएर बाटोमा पार्किङ गर्दैनन् भनेदेखि उनीहरू हाम्रो बाटोमा के फरक छ र? केही फरक छ? छैन नि। हामीमा चेन्ज ल्याउनु परेको हामीले गर्ने कामको प्रक्रिया पद्धति मात्रै चेन्ज ल्याउनु पर्यो। जहाँ पाए त्यही रोकिदिन्छौँ हामी। हो, जहाँ मान्छे पाउनुहुन्छ तपाईँले त्यहाँ रोक्नुहुन्छ। रोक्नुभन्दा अगाडि एक सेकेन्ड पनि सोच्नुहुन्न तपाईँले। सोच्नुहुन्छ तपाईँले तपाईँका लागि भन्दा सोच्दै सोच्नुहुन्न। अब बाटो सुरक्षित बन्छ त तपाईँले तपाईँका लागि बाहेक नसोचिदिएपछि, मैले मेरा लागि मात्रै सोच्ने, तपाईँले तपाईँका लागि मात्रै सोच्ने, पैदल यात्रीले पैदल यात्रीका लागि मात्रै सोच्ने गरेपछि सवारी साधनको चालकलाई मर्का पर्छ भनेर 5 मिनट वेट गऱ्यो भने तपाईँ सरर जान पाउनुहुन्छ। तपाईँले पनि त्यो अगाडिपट्टि रोक्ने बेलामा मैले यहाँ रोक्दाखेरि अर्को आएर ओभरटेक गर्नु पर्यो अथवा त्यहाँनिर केही पिक एन्ड ड्रप गर्नु पर्यो इमर्जेन्सी भने मैले गर्दा कतिको असर पर्छ भनेर सोच्नुभयो भने तपाईँले त्यहाँनिर अर्को दिनदेखि पार्किङ गर्ने मन लाग्दैन। एकचोटि सोचेर कहाँनिर कुनो छ, कहाँनिर स्पेसियस छ, त्यहाँनिर गएर रोक्नुहुन्छ। अनि भाडाको विषय त्यस्तै छ। म पुलिस हुँदा मलाई मनपर्ने कुरा मात्रै गर्ने, मलाई फाइदा हुने कुरा मात्रै गर्ने, तपाईँ सवारी चालक हुँदा तपाईँले फाइदा हुने मात्रै कुरा गर्नुभयो भने तपाईँ भोलि बुढो हुनु पर्दैन। कतिजना चालकहरूले साँच्चै भने नियम बमोजिम भाडा लिनुहुन्छ भन्नु त, नठगिकन यसलाई यति भनिहाल्छु, तौलिहाल्छु, अब यसले यति दियो भने ठिकै छ, होइन भने यसो 200-300 घटाउँदासम्म गर्छु, नभए सबै साथीहरू उस्तै हो, अब यसले पाउँदैन, अन्तिममा चल्नै पर्छ, चढ्नै पर्छ भन्ने मनसाय राखेर भन्नुहुन्छ भन्नुहोस् त। तर हामीलाई त्यहाँनिर कारवाही गर्न जाँदा के हुन्छ थाहा छ? म त परिवारभित्रको मान्छे हो, यो त ड्राइभर राखेको, ड्राइभर हिजै राखेको हो, नाम थर ठेगाना पुरै थाहा छ नि, यो ड्राइभर हो, ड्राइभरसित लाइसेन्स माग्नुहोस्, यो हामी घरभित्रका मान्छे हो, के भन्ने हामीले भन्नुहोस् न। बाइकमा पछाडि राखेर हिँड्छ, ए एप्स खोल्न भन्यो भने त्यहाँभन्दा पहिला त्यसको लक हुन्छ होइन,
पर्सनालिटी चलाउन नि भन अर्को।
अनि मैले बोकेर हिँडिरहेको छु भन्छ। ए कस्तो भने केही कुराहरू देखिएको छ नि, एउटा इम्प्रेसन छ भन्ने होइन, त्यसलाई पुष्टि गर्ने कतिपय आधारहरू हामीसित पनि छैनन् क्या। त्यो कारणले गर्दा हामीले त्यो क्षेत्रमा काम गर्नु खोजेका छौँ। हेर्नु, हिजो पनि हामीले दिनमा 10-12वटा प्रयोजन विपरीत चिट काट्यौँ हो। प्रयोजन विपरीत चिट काट्दाखेरि त्यसै गरी क्वेसन आउँछ, त्यो फोन मेरो प्रयोजन विपरीतका चिट काट्दा पछि फोन बज्छ क्या, के हामी रातो नम्बरको प्लेटको गाडी लिएर घुम्न पनि नपाउने हाम्रो आफ्नो गाडी भन्नुहुन्छ होइन। अब त्यसमा पनि दिने एन्सर मसित निकै कम हुन्छ। रातो नम्बरको प्लेटको गाडी लिएर या प्राइभेट गाडी लिएर त हिँड्न पाइयो, पाइयो नि त, देशैभरि पाइयो। तर हामीलाई त्यसमा चाहिँ तपाईँहरूको एउटा गुनासो, तपाईँहरूको एउटा मर्का परेको ट्याक्सी व्यवसायीको मर्का त्यो पनि हो। प्रयोजन विपरीतका सवारी साधनहरूले यात्रु बोकिदिन, यसमा पनि हामी इन्टरभेन्ट गर्नु खोजेका छौँ, कन्टिन्यू गरिरहेछौँ। तर आशा गरे जसरी हामीले निर्मूल र निमिटान नियन्त्रण गर्न चाहिँ सकेका छैनौँ। यो के हो? कमजोरी। हामी के भइसक्यौँ भने पुरै झुट बोल्ने भइसक्यौँ के नेपाली। अनुशासन कुरो आउँछ अनुशासनमा, हामी झुट बोल्छौँ, पुरै झुट बोल्छौँ।
अन्तर्क्रियामा सहभागी ट्याक्सी चालकले ट्राफिक प्रहरीले रातो नम्बर प्लेट र कालो नम्बर प्लेटका सवारी साधन र चालकलाई हेर्ने दृष्टिकोण नै फरक रहेको बताउनु भएको थियो। उहाँहरूले आफूहरूलाई ट्राफिक प्रहरीले त भनेर हेप्ने गरेको बताउनुभयो। जवाफमा ट्राफिक प्रहरी कार्यालय काशीका प्रमुख पाण्डेले चालकलाई मात्रै होइन कसैलाई पनि त्यसरी भन्न नमिल्ने र कोही ट्राफिक प्रहरीले त्यस्तो व्यवहार गरे 103 र 100मा सिधै फोन गरेर जानकारी गराउन आग्रह गर्नुभयो। ए1 ग्रेटर नेपाल यातायात प्रणालीका अध्यक्ष अर्जुन पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा नयाँ वर्ष 2082 सालको भित्तेपात्रो विमोचन गरिएको थियो भने एक आपसमा शुभकामना आदान प्रदान पनि गरिएको थियो। कार्यक्रममा विभिन्न यातायात मजदुर सङ्गठनका नेताहरूले समेत शुभकामना दिनुभएको थियो।
एउटा रेस्पेक्ट भन्ने त हामी पनि यो देशको मानवता होला, हामी एउटा चालक भनेको यो देशको नागरिक होला। त्यो कुरामा किन मूल्याङ्कन गर्नु न? हजुर एउटा लिडरको हिसाबले हजुरका साथीहरूलाई, हजुरका तलका स्टेपका प्रहरी साथीहरूलाई हजुरले त्यो कुरामा किन चाहिँ कन्भिन्स गर्न सक्नु भएन? आज चाहिँ हजुरको हिसाबले त हामी त एकदम डिसिप्लिन आउट भएछ। ट्याक्सी चालक भनेको एउटा यो देशको शत्रु रहेछ, यिनीहरूले लुटेर खाएर छ, यिनीहरूले ठगेर खाएर छ भन्ने मात्रै हजुरको आशय बुझ्यो। र हामी मिटरमा नहिँड्नुको कारण त देश पनि राज्य हामीप्रति किन भएन? आज चाहिँ आजभन्दा 10-12 वर्ष अगाडिको भाडामा, त्यही भाडामा चलाउँदा हामीले पोस्नु पर्यो। एउटा गाडीको मूल्य 50 लाख पर्छ, मिटर हिँड्ने मिनिमम 80 रुपियाँ छ। त्यसले तेल हाल्ने कि हामीले बालबच्चा पाल्ने कि कोठा भाडा दिने कि बच्चा पढ्ने कि आमा बाउको बुढो भएको आमा बाउलाई बिरामीको उपचार गर्ने हामीले त्यो पैसाले कि त सरकार राज्यले किनेर हामीलाई चाहिँ सेवा सुविधा तलब दिएर हाम्रो सवारी साधनलाई राज्यले तोकिदिनु पर्यो। हामी राज्यको नियम र कानुन अनुसार हिँड्छौँ, होइन भने हामी यो चालक चाहिँ देशको कानुन भन्दै प्रत्येक चिजबाट प्रशासनबाट लिएर यातायात कार्यालयबाट ट्याक्सी शत्रु हो यो देशको। हामीले सेवा गरेको छैन, केही पाउनु त हामीले केही गुमाउनु पर्ला, तर यो राज्यले हामीप्रति हेर्नु पर्यो। आज एउटा ट्राफिक चालकले चोकमा बस्नुहुन्छ, कार चढेन सर, उता साइड लाउनु सर, हजुर यसो कुरा गर्नु भन्नुहुन्छ, गलत हामीबाट नै हुन्छ, नहुने होइन। हामी 100% ठिक छैन हजुरले, म छाती हात राखेर हामी पनि गलत छौँ कति कुरामा, नियम मान्न सकेको छैन, ट्राफिक नियम सबै ठाउँमा गरेको छैन, कति साथीहरूले मापसे गर्छ।